नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानल दिपेन सेनेङ युट्युब च्यानलमा। आज चाहिँ मैले स्पेसल नेपालि गोर्खे अचार कसरी बनाउने र त्यसका प्रकारहरू के के हुन् र कस्ता हुन्छ भन्ने बारेमा छोटो भिडियो तयार पारेको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईलाई लागेका प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला।
आज हामी नेपालि गोर्खे अचार बनाउन गइरहेका छौँ र सबै सामानहरू हामीले काटेर रेडी पारिसकेका छौँ। र यहाँ छ हामीसँग यो हरियो मटर, अनि यहाँ लसुन काटेको छ, यो टमाटर भयो, काँक्रा, गाजर, निम्बु र प्याजलाई हामीले काटेर राखेका छौँ। त्यसरी यता आलुलाई बोइल गरेर यहाँनिर काटेर राखेका छौँ भने यता चाहिँ हामीसँग छ हरियो धनियाँको पत्ता, यसलाई पनि मसिनो पारेर हामीले काटेर राखेका छौँ। अब सबै काटेर तयार पारेको सामानहरूलाई यहाँनिर हामीले एउटा भाँडामा हाल्दैछौँ अनि सबैलाई पालै पालो आलु हालिसक्यौँ। अब काँक्रा अनि यो गाजर पनि हाल्दैछौँ। गाजरलाई पनि यहाँ यसरी मिक्स गर्ने। त्यस पछाडि यो काटेको प्याजलाई पनि यहाँनिर हालिदिने, मिक्स गरिदिने। अब यो काटेको टमाटरलाई फेरि एकचोटि यहाँनिर मिक्स गरिदिने र एकचोटि यसलाई चलाइदिने। र फेरि यो हाम्रो बाँकी थियो यो हाल्नलाई हरियो मटर, र यसलाई पनि हालेर चाहिँ सबैलाई एकचोटि मिक्स गरिदिने। यो सबैलाई मिक्स गरिसकेपछि अब यो काटेको लसुन थियो, काटेको लसुनलाई पनि यहाँनिर हालेर एकचोटि फेरि यसलाई मिक्स गरिदिने ताकि यो सबै सामानहरू चाहिँ मजाले मिक्स होस् र अचार खानामा चाहिँ एउटा छुट्टै मजा आओस् भनेर सबै सामानहरूलाई चाहिँ हामीले यहाँनिर मिक्स गर्दैछौँ।
यसमा हामीले थोरै नुन एड गऱ्यौँ। नुन एड गरिसकेपछि फेरि यसलाई सबै मिक्स गर्ने, मिक्स गरेर मजाले चलाउने ताकि नुन चाहिँ सबैतिर फैलियोस्। अब यसमा हामीले थोरै तिललाई पिनेर राखेको थियौँ, तिललाई यहाँनिर हालेर यसलाई फेरि एकचोटि मिक्स गर्ने, मिसाउने। अब अचारको फ्लेभर ल्याउनको लागि चाहिँ तिल एकदमै यसको महत्त्वपूर्ण भूमिका छ। अब यसलाई मजाले चलाउने ताकि सबैतिर मिक्स होस्। हामीसँग हरियो खोर्सानी नभएको हुनाले हामी चाहिँ यही अब सुकेको खोर्सानीलाई ठ्याक्कै भाँचेर यहाँनिर तेलमा तयारी हुँदैछ, तेलमा तारेर फेरि यसलाई झैँया पारेर चाहिँ मिक्स गर्ने तयारी गर्दैछौँ। यहाँनिर अब हल्का जिरा थप्यौँ। जिरा एड गरिसकेपछि हल्का अलिकति हल्दी यसलाई एड गरेपछि अब
यहाँनिर अब चाहिँ हामीले यो झानेको खोर्सानी र जिरालाई यहाँनिर एड गर्दैछौँ र यसलाई एड गरिसकेपछि एकचोटि मजाले चलाउने ताकि सबै अचारमा चाहिँ यो मजाले मिक्स होस्। अझै राम्रो फ्लेभर आउनको लागि चाहिँ यसलाई मजाले एकचोटि चलाउने।
र यसलाई अब एड गरिसकेपछि अब हामीले यहाँनिर लेमन एड गर्दैछौँ र यो कागतीलाई चाहिँ मजाले निचोरेर यसरी रसलाई चाहिँ वरिपरि सबैमा लाग्ने गरी यसरी लाउने र त्यस पछाडि चाहिँ यसलाई फेरि मजाले एकचोटि चलाइदिने, ताकि यो अचारको चारै कुनामा सबै ठाउँमा चाहिँ मजाले मिक्स होस् र अमिलो मजाले लागोस् भनेर मजाले एकचोटि चलाइदिने। अब यति भइसकेपछि फेरि यसमा चाहिँ हामीले काटेको त्यो हरियो धनियाँ लाउने, ताकि त्यसले चाहिँ मजाले अझै फ्लेभर दियोस् र पिरो अमिलो र धनियाँ भएपछि यस्तो मजा हुन्छ। अब चाहिँ हाम्रो अचार तयारी भएको छ। गोर्खे अचारलाई अहिलेसम्म हेरेर साथ दिनुभएको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो हरेक भिडियोहरूमा साथ दिँदै जानुहोला भन्दछु। यहाँहरू सबैजनालाई धन्यवाद।